घर सफा गर्ने समय भएको छ। जय मसीह। आज सोमबार डिसेम्बर 31 तारिक पुस 16 गते। आजको वचनको खण्ड रहेको छ हितोपदेश 29:5 पद, जसमा लेखिएको छ, परमप्रभु परमेश्वरको मन्दिरलाई पवित्र पार, पवित्र स्थानबाट अपवित्र कुरा हटाइदेऊ। स्कटल्यान्डमा नयाँ वर्षको एउटा परम्परा छ जहाँ आफ्नो घर सफा गरिन्छ। चुलो वा आँगनबाट पुरानो खरानी बाहिर लगेर फ्याँकिन्छ अनि ऋणहरू तिरिन्छ। यो चाहिँ पुरानोलाई हटाएर नयाँलाई ठाउँ दिनका लागि हो। अनि समय समयमा तपाईँले आफ्नो आत्मिक घर पनि सफा गर्नुपर्छ। बाइबलले भन्दछ, अपवित्र कुरा हटाइदेऊ। किन होला? किनकि समयको क्रममा गलत धारणा, कमसल काम गराई र खराब आदत प्रवेश गर्छन् र हामीलाई महत्त्वपूर्ण कुरा देख्न नसक्ने तुल्याउँछन्। सेला कोम्ल्यान नामक शिक्षाविद भन्छन्, 10 वर्ष पहिले मैले मेरो घर सम्पूर्ण रूपमा सफा गरेँ। मैले प्रत्येक कुना काप्चाबाट धुलो हटाएँ। स्नान कक्षा र भान्साघर सबैतिर पुछेर टल्काएँ। भान्साघरमा टुथब्रस नै लिएर ससाना खाल्टाखुल्टी पुरे। त्यो घर कहिल्यै त्यति सफा भएको थिएन अनि आज 10 वर्षपछि पनि त्यो घर अझै सफा छ। मैले कुचो, भ्याक्युम लगाउनु परेको छैन वा भान्साघर सफा गर्नु परेको छैन र मेरो घर त्यो पहिलो दिन जत्तिकै सफा चिल्लो छ, होइन त? होइन, हामीले निरन्तर आत्मिक रूपमा घर सफा गर्नुपर्छ किनकि हामी दूषित संसारमा जिउँछौँ। हाम्रा घर, कार र लुगा कपडा सफा सुग्घर राख्नु परे जस्तै हाम्रा हृदय, हाम्रो आत्मिक घरलाई पनि नियमित रूपमा सफा राख्नुपर्छ। हप्तामा एक पटक वा महिनामा एक पटक मात्र होइन वा जीवनमा एक पटक मात्र होइन। हामीले परमेश्वरलाई हरेक दिन हामीलाई उहाँको तरिकाले चलाउन, हामीलाई सफा गर्न र नयाँ तुलाउन दिनुपर्छ। के तपाईँको घरमा कुनै त्यस्तो कोठा छ जसलाई सफा गर्न तपाईँले परमेश्वरलाई अनुमति दिनुभएको छ? यदि परमेश्वरले तपाईँको हृदय सफा गर्नुभएको केही समय भइसकेको छ भने यसलाई आफ्नो प्रार्थना बनाउनुहोस्। हे प्रभु, मेरो हृदय सफा गर्नुहोस् ताकि तपाईँ ममा बास गर्न र मद्वारा चम्किन सक्नुभएको होस्। आमेन। परमेश्वरले तपाईँहरूलाई आजको दिन धेरै आशिष दिउन्। जय मसीह।